सारा सृष्टिको मालिक तपाईँलाई, हाम्रो छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गर्व जन्म भए जुनीको, गर्व जन्म भए जुनीको, छैन भेदभाव।
Thank
यो संसार संसारको
साथीहरू, तपाईँहरूले के को सब्जी खानुभयो? हाम्रो चाहिँ आज आलु र न्युट्रेला, परेवा, कुखुरा, दुईटा बाख्रा। सङ्लो भएछ साथीहरू खोला, कस्तो राम्रो देखेको। वाउ, नजिकैबाट देखाउँछु साथीहरू, सङ्लो भएछ पानी नपरेर होला, सङ्लो देखिरहेछ, दामी देखिरहेछ साथीहरू। यो खोला हेर्न धमिलो धमिलो पनि आउँछ अनि यस्तो सङ्लो सफा पनि आउँछ हाम्रोतिर। अनि उतातिर चाहिँ हेर्नु न काँसहरू पलाएर अब फेरि उता फेरि त्यो भयो भने चाहिँ पानी पऱ्यो भने चाहिँ वारपार आउँछ। अनि यसपालि चाहिँ यो जाली नयाँ जाली लगाएर अलिक सेफ भइरहेछ हाम्रोमा। यस्तो राम्रो भ्यू। अनि एउटा कुरा साथीहरू, मेसी चाहिँ हारेछ, मैले चाहिँ हेरिनँ। अनि अब न्युज त आइहाल्छ, टिकटकमा फेसबुकमा आइहाल्छ होइन। अनि उयो चाहिँ हारेछ क्या, मेसी हारेछ, त्यत्रो धेरैलाई हराएर जितेर लास्टमा चाहिँ स्पेनले जितेछ। के गर्नु अब खेलमा हार जित त भइ नै हाल्छ। स्पेनलाई कङ्ग्रेचुलेसन। अनि मेसी चाहिँ मेसी अरे अर्जेन्टिना चाहिँ अर्जेन्टिनाको लागि चाहिँ हामी सबैजना सपोर्ट गर्छौँ। अब अर्को पालि नेक्स्ट वर्ल्ड कपमा खेल्छ कि खेल्दैन, को खेल्छ, अब मेसी चाहिँ खेल्छ खेल्दैन थाहा छैन, सायद खेल्यो भने पनि सपोर्ट छ अर्जेन्टिनाको टिमहरूलाई, अनि खेलेन भने पनि सपोर्ट छ होइन। अब के गर्नु, खेलमा हार जित भइ नै हाल्छ, यस्तै हो। अनि म चाहिँ जाँदैछु, खोला हेर्न आएको थिएँ क्या साथीहरू, कस्तो राम्रो लागेर सङ्लो। अनि यस्तो छ उकालो चढ्ने बाटो, यहाँ रुख ढलेर अस्तिको पोहोरको खोलाले यत्रो लगेको, उहाँसम्म थियो जग्गा, ऊ त्यो डिलसम्म। अनि यहाँनिर जाली थियो क्या, यस्तै यस्तै जाली थियो, बगाएर त्यहाँ हेर्नु न भत्ताभुङ्गै पारिदिएको छ। अनि अझै जाली चाहिँ यहाँनिर पनि एउटा आवश्यकता छ, अलिक मासतिर पनि यस्तै छ साथीहरू।
धेरै ठुलो जिम्मेवारी छ एउटा घरको श्रीमतीलाई, आमालाई, एउटा हाउसवाइफलाई। अनि श्रीमान बाहिर उनीहरू एक लट काम गर्छ, तर श्रीमतीले चाहिँ चाहेको कारणले येशू ख्रीष्ट र उहाँको अनुग्रह चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ बग्दै आएको छ। येशू ख्रीष्टबाट नै तपाईँ र म चाहिँ सुरक्षित छौँ।
हामीले चाहिँ चटपटे खान पायौँ, परमेश्वरलाई धन्यवाद, घर परिवारलाई धन्यवाद। भिडियो बनाएकी साथीहरू, एउटाले गीत बजाएर बजाएर कपिराइट लाग्छ होला भनेर फेरि मैले अर्को भिडियो बनाएँ। अनि मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ, अनि स्वागत छ। अनि मेरो भिडियोलाई मन पराइदिनु भएको छ। अनि अझै यसरी नै मलाई आशा लागिरहेछ। अनि मेरो पनि युट्युबमा उयोहरू सब्सक्राइबरहरू गरिराख्नु, म भिडियोहरू अपलोड गरि नै राख्नेछु। अनि त्यस्तै हो, भ्लग भनेको त अब यस्तै हो, मलाई धेरै मजाले एडिट गर्न आउँदैन, बिस्तारै आउँछ होला, केही छैन। अनि सिक्दैछु, सिक्नेछु। अनि तपाईँहरूले पनि कमेन्टमा भनिदिनु होला कहाँनिर के भइरहेछ होइन, तपाईँहरूले नभने त मैले कसरी गर्नु, त्यही हो भनिदिनु होला। अनि अब हामी चाहिँ जानु लागेको, ढिलो भइसक्यो। अनि ल साथीहरू, अनि अहिले पनि म गर्नेछु हामीलाई होइन, हिस भन्दो रहेछ। अनि 4 बजी नै बोलाएको, 4 गते नै बोलाएको थियो। अनि आमासँग जाँदा ओर्दा ढिलो भयो। अनि हामी चाहिँ अनि आजै आउने भनेर अनि 4 गते के भन्छ 4 गते नै आएको। अनि भरे भन्दा त कामै भएन, अनि भोलि आउनु भनिदियो। अनि हतार हतार सामान किनेको, सामान एउटाले के भन्छ एउटाले के भन्छ, कामै नमिलेर गाह्रो भयो। झन् छिटो छिटो गरेर आएको साथीहरू, केही भएन, मिलेन काम। अब भोलि चाहिँ मिल्छ होला। एउटाले के भन्छ एउटाले के भन्छ, साँच्चै 10जना मान्छे धेरै भएपछि काम हुँदैन भन्छ, त्यस्तै हो। यो ठाउँमा आएको पनि उल्टी आउला जस्तो भइसक्यो आउँदा आउँदा यार। अब हामी चाहिँ जाँदैछौँ हिँड्दै हिँड्दै साथीहरू, यस्तै छ जिन्दगानी। झन् काम बनिन्छ भनेर छिटो छिटो आएको, के काम बनिनु भन, हतारको काम के पटार भने जस्तै त्यस्तै भयो। अनि हिँड्दै हिँड्दै जाँदैछौँ बहिनी र म। सफारीमा झन् छिटो छिटो गरेर आएको, एउटा सफारीको भाडाको पैसै तिरेको छैन, काम अब कहिले भेट्छ र दिनु, बजारमा भेट्यो भने दिने हो साथीहरू। हेरेको अनि हामी चाहिँ छाता चाहिँ बसिसक्यौँ, के उनीहरूकोमा ब्याज छ नि त्यो नेपाली साथीहरू, यहाँ भिड देख्न सक्नुहुन्छ सोमबारेको। अब हामी छिर्छौँ, यसो के के रहेछ भनेर यसो पस्यौँ न। सोमबारे बाटै रहेन रहेछ, कहाँबाट छिर्नु? अन्त सोमबारे छिर्यौँ साथीहरू। अब के गर्नु, काम नबन्ने चाहिँ यस्तै हो, छिर्ने हो डुल्ने हो। सोमबारेको भिड देख्न सक्नुहुन्छ। आमामामा भिड 250 250 100। हामी चाहिँ यहाँबाट झर्दैछौँ छाता चोकबाट साथीहरू। काम पनि भएन, अब हिँड्दै हिँड्दै के पैसा वेस्ट गर्नु भनेर हिँड्दै हिँड्दै जाँदैछौँ हामी चाहिँ बसमा। सोमबारे पो छिर्नुपर्छ कि। मलाई चाहिँ केही मन परेन साथीहरू, हामी चाहिँ गयौँ हेऱ्यौँ हेऱ्यौँ, खासै मन परेन अहिले चाहिँ। अनि अब फर्केको घर 5:30 भइसक्यो, कतिखेर गएर पकाउनु खाना गएर अब मन परेन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। सस्तो मस्तो कपडा चाहिन्छ भने। चाहिँ घर। म चाहिँ घरमा आइसकेँ। अनि मेरो छोरी हेर्न खाएर कहाँ फालेको डन्ठी खाएर यस्तो छ। अनि अब काका गयो, अनि भिडियो खिच्नु पाइएन। त्यही सोमबारे एकछिन छिर्यौँ अनि यसो भिडियो सिडियो गऱ्यौँ अनि आयौँ। आज चाहिँ केही पनि परेन। अनि घरमा आइसक्यौँ। अब चाहिँ फटाफट काम गर्नुपर्ने हुँदछ। अनि चाहिँ मेरो भिडियोलाई यहीँ एन्ड गर्दछु। सबैजनाले मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। भेटौँला। हजुर,